स्वदेश विदेशबाट हेरिरहनु हुने आमा बुवा, दिदीबहिनी, दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते सेवानु। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। आज अति नै खुसीको कुरा छ। आज किन हामी पनि यति खुसी छौँ त भन्दाखेरि 114 घन्टामा अपरेसन भएको 6 दिनमा चाहिँ आज कवितालाई आइसियुबाट चाहिँ सिसी बेडमा हामीले सारेको छौँ। आइसियुमा चाहिँ जम्मा 24 घन्टामा एक टाइम मात्र हेर्न दिन्थ्यो। अहिले सिसी बेडमा चाहिँ हामी जतिखेर पनि गएर उसँग भेट्ने कुरा गर्न सक्छौँ। र भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। हामीले केही फुटेज कविताको पनि खिचेको छौँ। बिचबिचमा हाम्रो भिडियोहरू रहन्छ, हामी बोले पनि कविताको कुन अवस्था छ के छ सबै हेर्न पाउनुहुन्छ। आज चाहिँ एकदम खुसीको कुरा छ। र हामीले बिहानको अपडेटमा खर्च अपडेटहरू पनि दिएको थियौँ र अहिले फेरि बाँकी खर्चहरू पनि भएको छ होइन, त्यो भोलिको अपडेटमा दिन्छौँ। र हामीले आज चाहिँ किन हामी यति खुसी भइरहेछौँ भन्दाखेरि आइसियुबाट निक्लिँदा हामी मात्र होइन, कविता पनि खुसी भएको थिइन्। कविता किन भित्र निराश भएको रहेछ भन्ने कुराहरू पनि हामी कुराकानी गरेको छौँ। र भित्र चाहिँ किन निराश भएको रहेछ भने ऊ चाहिँ उसँगै अपरेसन भएको सबैजना निक्लिसक्यो, अनि ऊ चाहिँ एक्लै महसुस भएर अनि मलाई कतिखेर बाहिर निक्लेपछि हिँड्ने डुल्ने अलिकति सबैभन्दा पहिला चाहिँ होइन मलाई, दिपिकालाई र उसको सानिमालाई भेट्ने, सँगै बस्ने उसको इच्छा रहेछ। र भित्र चाहिँ अब उसले केही खान पनि उसले मन नपराउने क्या, अनि अब नर्सहरूले भन्दै हुन्थ्यो खानै मान्दैन भन्थ्यो। तर अहिले मात्र कति चिज खायो भन्ने कुरा म तपाईँहरूलाई भन्छु पनि र भिडियोमा पनि हामी देखाउँछौँ। र के के खायो त भन्दाखेरि त्यहाँबाट निक्लिने बित्तिकै उसले श्याम अङ्कललाई बोलाइदिनु भनेछ। पहिला अब दिपिका र उसको सानिमालाई उता जाँदै गर्नु भनेर म यहाँ चाहिँ मेरो अलिकति काम भिडियो एडिट थियो र यहाँ बसेको थिएँ है। र त्यसपछि उसले चाहिँ श्याम अङ्कललाई बोलाइदिनु भनेपछि म गएँ। उसलाई फर्स्टचोटि मैले के लग्दै थिएँ, के खान्छ त त्यहाँ सोधा भनेपछि फलफुल ल्याइदिन्छु भनेर भनेपछि उसले के अरे खरबुजा ल्याइदिनु भन्यो। अनि म यो खरबुजा चाहिँ मजाले त्यहाँ बनाउनु लागेँ। मैले यसो दिमागमा आयो ड्रागन फ्रुट रहेछ, ड्रागन फ्रुट पनि लगिदिन्छु भनेर खरबुजा र ड्रागन फ्रुट चाहिँ एक प्लेट लग्दै थिएँ। अनि मेरै हातबाट मैले खुवाएँ, उसले मजाले खाएको छ, भिडियोमा मैले खुवाएको पनि छ होइन। अनि मैले खुवाएँ। त्यसपछिबाट के खान्छौ नानी, अरू खानुपर्छ, अब छिटो तन्दुरुस्त हुनुपर्छ, सब कुरा चाहिँ भएर घुम्न जानुपर्छ। मैले यसरी भनेपछि उसले अन्डा दुईवटा लगिदिएँ, त्यो अन्डा पनि खायो। त्यसपछिबाट ऊ के अरे सिकुटी खान मन लागेछ भन्यो भने सिकुटी चाहिँ हामीले एक प्लेट सिकुटी लगेको थियो। त्यो सिकुटी उसले सबै मेरै हातबाट, दिपिकाको हातबाट, हामीले उसको सानिमाको हातबाट पालै पालो खुवायौँ। त्यो पनि एक प्लेट पनि खायो। त्यसपछिबाट पोटेटो चिप्स खाने भन्यो, त्यो पिरो बेगरको मैले त्यो पनि खोजेर लगेँ, त्यो पनि खायो। र उसलाई भेट्न आज चाहिँ मदन हसरा, मदन लिम्बू सर आउनुभएको थियो। उहाँको घर यहीँ काठमाडौँ, अस्ति उहाँकै रिसोर्टमा हामी बसेको थियौँ। उहाँ सर भेट्न आउनुभयो र उहाँले चाहिँ फलफुलहरू सब कुरा ल्याउनु भएको थियो, त्यो पनि उसले खाँदैछिन्। र बेलुका भात खानुपर्छ नानी, तन्दुरुस्त हुनुपर्छ है, म भात लिएर आउँछु भन्दाखेरि त्यो पनि ल भनेछन्। र अहिले चाहिँ सम्पूर्ण कुरा खाएर ऊ एकदमै खुसीसँगले उज्यालो अनुहार भएको छ। र स्वदेश विदेशबाट हजुरहरू होइन देउता रूपी मन भएर सहयोग गरिदिएर कविताको नयाँ जिन्दगी दिनुभएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद। हामी कहिले पनि हजुरहरूलाई बिर्सिन सक्दैनौँ, किनभने कविताको नयाँ जिन्दगी पाएको छ। कविताले सबैलाई अघि नै उसले बेडबाटै म भिडियोमा कुन दिन आउँछु, तर मैले यहीँबाट सबैजना चाहिँ स्वदेश विदेश भएको आमा बुवा दिदीबहिनी दाजुभाइलाई सम्झेको छ र मैले नयाँ जिन्दगी पाएँ भनेर पनि भनेकी छिन् है। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हामीले सम्पूर्ण कुराहरू चाहिँ उसलाई चाहिँ अभाव नहोस् भनेर हरेक कुरा हामीले यहाँ नजिक कहिले म गएर बस्ने, कहिले दिपिका गएर बस्ने, कहिले उसको सानिमालाई मात्र होइन, हामी टोटल्ली निन्द्रा नभनिकन 1 घन्टा सुतेर पनि, पहिला त्यो अगाडिको फलाइचा हुँदी सुतेर पनि कविताको लागि खटिरहेछौँ। तर आज 6 दिनको दिन 113-14 घन्टामा अहिले वार्डमा सारेपछि हामी यति खुसी भएको छौँ कि उसको चाहिँ एकदम रिकभर धेरै राम्रो भइरहेछ।
र भित्र आइसियुमै 6 दिन राख्दा पनि हामी चाहिँ एकदम खुसी छौँ। दर्शकहरूले किन धेरै लामो समय भयो आइसियुमा राखेको भन्ने कुरा पनि हुन्छ होला भनेर हामीले भनेको थियौँ। तर आइसियुमा चाहिँ तपाईँको मेरो बिरामी आइसियुमा राखिदिनुहोस् भन्दा पनि अहिले बेड खाली नहुने खालको थियो। तर मैले डक्टरहरूसँग राम्रैसँगले आफ्नै छोरी जस्तो गरी चाहिँ यो नानीको उपचार गरिदिनु, अपरेसन सक्सेस गरिदिनु भनेर मैले रिक्वेस्ट पनि गरेको थिएँ। अनि हाम्रो भिडियो चाहिँ गङ्गालाल हस्पिटलको डक्टरदेखि हरेक स्टाफ, अल होल्ड स्टाफहरूले पनि हेर्नुहुँदो रहेछ। त्यो भएको हिसाबले पनि आइसियुमा उसलाई 6 दिन राख्दाखेरि राम्रो भयो, किनभने त्यहाँ हरेक कुरा मान्छेको आवजावत कम, सङ्क्रमित अलिक कम, अहिले त कोभिड फेरि दोहोरिँदैछ भन्ने कुराहरू पनि छ। अनि त्यो हिसाबले आइसियुमा 6 दिन बस्दाखेरि हामी राम्रै छ। तर एउटा कुरा के हो भने निकै लामो समय बस्दाखेरि बा अलिकति केही मनमा चाहिँ त्यस्तो हुन्छ। र आज हामी यति खुसी छौँ, हाम्रो छाती फुलेर यति ठुलो खुसीले यति पनि भएको छ, मलाई त एकदमै धेरै खुसी लागेको छ है। र उसको एकदम नयाँ जिन्दगी पाएको छ कविताको, र त्यो हिसाबले गर्दाखेरि हामी धेरै खुसी छौँ। अहिले चाहिँ कविता धेरै रिकभर, अब खानासाना तन्दुरुस्त खाएर अलिकति हिँडेर टोइलेट सोइलेट जान सक्ने भएकी छिन्। अब दिन प्रतिदिन चाहिँ उसलाई हिँडाउने बोलाउने सबै कुरा उसले चाहेको खाने र औषधिहरू सब घाउ सुक्नेहरू सबै औषधिहरू चाहिँ अब त्यहाँ ट्रिटमेन्टहरू राम्रो भइरहेछ। त्यो गरेपछि चाहिँ ऊ एकदम चाँडै नै अब मानिलिउँ 5 देखि 1 साताभित्रमा चाहिँ ऊ डिस्चार्जै हुन्छन् होइन। त्यति राम्रो रिकभर भएर आयो है, त्यति पनि लाग्दैन, 3-4 दिनमै हुन्छ होला।
त्यत्रो पनि लाग्दैन, 3-4 दिन।
र पहिला डक्टरको भनाइअनुसार आइसियुमा चाँडै हो सार के अरे 24 देखि 48 घन्टामै वार्डमा सारेको एक हप्तामा नै पनि हुन्छ भन्नुहुन्थ्यो। तर हाम्रो त 6 दिनसम्म आइसियुमै बसेपछि अब यतातिर पनि होइन अझै ठिक छ, अझै राम्रोसँगले रिकभर भएर आएकै राम्रो हामीलाई। त्यहाँ मैले अरू बिरामीहरूसँग पनि धेरै सोधेँ कि अरू बिरामी एउटा बिरामीको 6 चोटि चाहिँ अपरेसन गरिसकेपछि पनि फेरि खोल्दै गर्दै खोल्दै गर्दै गरेको छ।
ए, त्यस्तो नि भएको रहेछ।
त्यहाँ कविताकै बेडभन्दा उता पट्टि बसेछ। अनि यसको टाँ चाहिँ नसिलाइकन यस्तो टालेको रहेछ उतापट्टि।
मतलब त्यो उता कविताको 407 छ, उता 8पट्टि।
हो आठको बिरामीको त्यस्तो भएको छ।
ए ए ए
अघि मदन दाई पनि आउनुभएको थियो, उहाँसँग पनि कुरा गर्दा उहाँले ए लु नदेखाउनु नदेखाउनु भनेर हेऱ्यो है।
भित्रै जानुभयो।
भित्रै गएर भेटेर मदन सरले धेरै राम्रो कवितालाई सम्झाएर कविता एकदम खुसी। अहिले कविताको साथीहरूले एकदम मुरी मुरी धन्यवाद दिइराख्नु भएको छ। कविताको साथीसँग भिडियो कलमा बोलिरहेछन्, हाम्रो केही साथीहरूसँग भिडियो कलमा बोलिरहेछन्। र दर्शकबिन तपाईँहरूलाई पनि हामीले बारम्बार भिडियोमा पनि भनिरहेछौँ, असली पीडितलाई सहयोग गर्नुपर्छ। असली पीडित र उसको अब एकदमै जिन्दगी नै बर्बाद हुने बेलामा चाहिँ उसले पुनः जन्म एकदम नयाँ जिन्दगी पाएकी छिन् होइन। तपाईँहरूको साथ सपोर्ट होइन मिलेर चाहिँ उसको चाहिँ एकदम नयाँ जिन्दगी बनेको छ। र उसलाई तपाईँहरूले यति म बिरामीसँग बोल्न चाहन्छु, बिरामीसँग प्रत्यक्ष चाहिँ बोल्छु भन्नुहुन्छ भने पनि हामी बिरामीसँग पनि बोल्न सक्ने वातावरण मिलाइदिन्छौँ। हामी जतिखेर पनि कलमा हुन्छौँ होइन, उहाँसँग पनि बोल्न सक्नुहुन्छ। अब चाहिँ मैले आज पनि एक दुईजनासँग चाहिँ बिरामीसँग बोल्ने वातावरणहरू पनि मिलाइदिएँ होइन, त्यहाँ गएपछि बोल्न मिल्छ। र एकदम अहिले एकदम ऊ हाँसी खुसी एकदम रमाइलो, उसको साथीहरूले पनि साथीको नाता पो टुटाउनु पर्थ्यो कि भन्ने हामीलाई गुनासो थियो, तर अब अपरेसन सक्सेस भयो, कति खुसी लागेको छ कविता, कङ्ग्रेचुलेसन सम्मका चाहिँ होइन शब्दहरूले उसलाई स्याबास र धन्यवाद दिएको छ। कस्तो म आफै भावुक भएँ क्या, त्यस्तो साथीले, साथी भनेको त यस्तो हुन्छ नि, साथी भनेको कतिसम्म हुन्छ क्या त्यो। अनि त्यो हिसाबले हामीले त्यो पनि गरायौँ। र अहिले अब बेलुका खाना खानलाई चाहिँ उसलाई खाना हामीले रेडी गरेका छौँ। र अब 2-3 घन्टाको लागि पालो हाम्रो दिपिका बहिनीले दिन्छन्, अनि फेरि त्यसपछिबाट अब मिना जान्छन्, अनि त्यसपछिबाट बिहान पख म जान्छु। हाम्रो चाहिँ रुटिन जस्तो मिलाएर हामीले कविताको लागि चाहिँ हरबार दिउँसोभरि त हामी मिलाएर तिनैजना पनि हुन्छौँ। अनि त्यहाँ नजिक एकाउन्ट सेकाउन्टमा हरेक कुरा गर्नुपर्छ, त्यसको लागि पनि म कुदिरहेको छु होइन। हामी आफ्नो ठाउँबाट सबै कुरामा चाहिँ एकदम खटिरहेका छौँ। र हाम्रो अरू साथीहरू पनि सबैतिर चारैपट्टि छरिएर तिनजुरे मिडियाको साथीहरू काम गरिरहेको छौँ, हामी यतापट्टि गरिरहेछौँ। र विशेष गरी हामीले सम्झिनै पर्ने चाहिँ हामीले स्वदेश विदेशमा रहनुहुने व्यक्ति व्यक्तित्व आम दर्शकहरूलाई, आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूलाई चाहिँ हामीले जहिले हृदयदेखि नै मुरी मुरी धन्यवाद र सम्झिनुपर्छ। हजुरहरूको सानो सानो सहयोगले गरिबहरूको उद्धार भएको छ, दुखीहरूको उद्धार भएको छ र रोगीहरूले उपचार पाएको छ। जस्तै हाम्रो कविताको धेरै पैसा नजानेर उनीहरूको बुवा त छैन, बुवा त नरपिचासे जस्तै हो, उसको मम्मी र हजुरबा मामाला हजुरबा हजुरआमाहरूले धेरै पैसा चाहिँ नजानेर सक्नुभयो। उसको अपरेसन पहिले भइसक्ने सक्नुभयो र अहिले गएर चाहिँ किनभने हामीले हजुरहरू मार्फत भिडियो प्रसारण गऱ्यौँ, हजुरहरू मनकारी सहयोगदाताहरूले सहयोग गरिदिनु भयो र कविता बहिनीले, कविता तामाङ बहिनीले नयाँ जिन्दगी पाएकी छिन्। अब उसले मजाले खुलेर हिँड्न, मजाले खान, एकदम राम्रोसँगले अब रिकभर हुँदै उसले जिन्दगी पाएको छिन्। ऊ धेरै खुसी छिन् र उसको साथीहरू पनि धेरै खुसी छ। हामी कहिले कविताको चाहिँ यस्तो खुसीको दिन हेर्न पाइन्छ भन्ने आतुरमा थियौँ, त्यो पनि आज सपना पुरा भएको छ। त्यही भएर आज धेरै हामी खुसी छौँ। अनि सब अल होल टिम पनि खुसी छौँ र स्वदेश विदेशमा रहनुहुने सबै दर्शकहरू पनि खुसी हुनुहुन्छ भन्ने आशा छ। र हामीले प्रत्येक भिडियोहरूमा तपाईँहरूलाई भनिरहेको छौँ कि हाम्रो कविताको होइन राम्रोसँगले रिकभर भएर आउँदैछ, तर एउटा कुरा अलिकति खुसी पनि लागेको छ, थोरै दुखी पनि लागेको छ। दुखी चाहिँ किन लागेको छ भने हामीले अनुको भिडियो उठायौँ, अनुको राम्रै पैसा सहयोग झऱ्यो, सबैले सहयोग गरिदिनु भयो होइन। अब उसको अनुको अलिकति बोल्ने शैलीहरू पनि अलिकति राम्रै थियो। अब यो बहिनीको बिरामीको कारणले अलिकति बोल्ने पनि नसकेको, उसको दुःखहरू देखाउन नसकेको हुनाले पनि हुनसक्छ होइन। अनि त्यहाँबाट के उसको चाहिँ एकदम आर्थिकमा चाहिँ लास्टै नै कमी क्या, लो उठिरहेको छ। उसको आर्थिक भनेको त खासै धेरै उठेको छैन। अनि त्यो हिसाबले गर्दाखेरि हाम्रो उसको विषयमा चाहिँ हामीले धेरै लामो सोचेको छौँ क्या। उसको चाहिँ अब यो अपरेसन भइसकेपछि पनि उसको पढाइ, शिक्षा, स्वास्थ्य, त्यहाँबाट घाँस बाँस कपास र उसको एउटा सानो घाम पानी चाहिँ छोपिने बस्ने एउटा टहरो बनाइदिनु पाएदेखि र उसलाई राम्रो स्कुल, सरकारी स्कुलमै पढिरहेदेखि त्यही सरकारी स्कुलमा फ्री त रहेछ होइन। अनि उसको बहिनी पनि फ्री गराएर त्यो सरकारी स्कुलमा राखेर अनि वडा कार्यालय या त्यहाँको चाहिँ पालिकामा गएर चाहिँ उसको चाहिँ मुटुको रोगको चाहिँ जिन्दगीभरि दबाई खाने चाहिँ फ्री, उसको दबाई चाहिँ खानै पर्छ, किनभने त्यो ब्लड चाहिँ पातलो हुनुपर्छ र चेक र ब्लड चाहिँ खाने दबाई खानुपर्छ र जिन्दगीभरिको लागि दबाई खाने चाहिँ वडा या नगर या त्यो पालिका जे पर्छ नि त्यसले चाहिँ फ्री गर्ने गरी उसको काज बनाएर चाहिँ उसले त्यो गर्नुपर्छ। अब मान्छेको जिन्दगी सधैँ ऊ पढ्ने ओर्ने कमाउने सक्दैन होइन, त्यो हिसाबले त्यो पनि हामीले सोचेको छौँ। र विशेष अब यो अपरेसनको कुरा थियो, अपरेसन सक्सेस भइसकेपछि उसको एउटा टहरो हामी सबैजनाले एक एकवटा इँटा थपेर कसैले सिमेन्ट कसैले जस्ता गरेर हामी सबैजना मिल्यौँ भने त्यो सम्भव नहुने कुरा छैन। त्यो गरिदिनु पाएदेखि हामी धेरै आभारी हुने थियौँ र उनीहरूको एकदम घाँस बाँस कपासको पनि राम्रो हुने थियो भन्ने छौँ। र हामी एकदम आज चाहिँ धेरै नै खुसी, सबैजना एकदम खुसी भएको छौँ, किनभने हिजोसम्म चाहिँ उसले खाना पनि भित्र लगेको चिया बिस्कुटहरू पनि नखाने, हरेक कुरा नगर्ने, उसलाई चाहिँ एकदम त्यो भित्रबाट चाहिँ कसरी बाहिर निक्ल्यौँ जस्तो पनि भएको रहेछ। र खुवाउँदाखेरि पनि अब हामी त आफै बसेर एकछिनमा अलिकति के खाने कि अर्को क्षणमा एकछिन के खाने कि भनेर त्यो तरिकाले खुवाइन्छ र बाहिर आएपछि अलिकति हेल्दी पुगिन्छ। भित्र त अब नर्सहरूले पनि त एकछिन हेर्ने हो, उहाँहरूले अब हातैमा राखेर सट्टै खुवाउने त होइन होइन। त्यो हुनाले पनि ऊ न्यास्रिकिरहेछन् भन्ने कुरा बुझ्यो। र तपाईँहरू माझ मैले के भने भने कविता एकदम सकुशलसँगले हजुरहरूको माया पाएर चाहिँ हजुरहरूको साथ सपोर्ट, हजुरहरूको सानो सहयोगले, तपाईँहरूको माया पाएकोले, तपाईँहरूले भगवान्सँग प्रार्थना गरिदिनु भएकोले, हामीले प्रार्थना गरिदिएकोले उसले अहिले एकदम नयाँ जिन्दगी पाएकी छिन् कि यति नयाँ जिन्दगी, ऊ यति खुसी छिन्। हामीलाई धन्यवाद त उसले दिइसकिन् र आम दर्शकहरूलाई मैले धन्यवाद दिन बाँकी छ पनि भनेछिन्। तपाईँहरूलाई हामी उसको चाँडै रिकभर भएर डिस्चार्ज भएपछि हामी भिडियोमा राखेर हजुरहरूलाई पनि धन्यवाद उसले दिनेछिन्। र अलिकति हाम्रो एकदम चाहिँ क्यामेराम्यान समाजसेवी हाम्रो बहिनी र हाम्रो चाहिँ क्यामेराम्यान बहिनी दिपिका, उसले पनि धेरै दुःख गरेकी छिन्, उसले उ गरेकी छिन्। उसले पनि दिनभरिको रुगाई अनि हरेक टाइमको हाम्रो रुल्स अनुसार चाहिँ त्यहाँ टाइममा चाहिँ होइन पालै पालो सिस्टम अनुसार हाम्रो रुगाइ पर्छ। उसको पनि रुगाइको भोगाई तिता मिठा गफ र उसले बुझेको कुराहरू त्यहाँ कतिसम्म अघि दिउँसो चाहिँ काउन्सिलिङमादेखि लिएर हरेक कुरामा चाहिँ मैले मिना र दिपिकालाई छोडिदिएको थिएँ र बहिनीको भनाइहरूलाई पनि म जोड्नलाई अलिकति चाहन्छु। र दिपिका बिहान हजुर हजुर
हजुर नमस्ते, म दिपिका भुजेल। कविता चाहिँ ठ्याक्क हामी चाहिँ काउन्सिलिङको लागि बसिरहेको थियौँ लाइनमा, अनि ठ्याक्कै हाम्रो पालो आइरहेको थियो कि, अनि डक्टर पनि ठिक्क निस्किनु पनि हाम्रो पनि पालो ठिक्क भित्र छिर्नु पनि कवितालाई ल्यायो कि, अनि म त कस्तो झसङ्ग भयो क्या देखेर होइन, अनि कस्तो आँखाभरि आँसु पार्दै निस्किरहेको रहेछ।
हजुर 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 हजुर
मलाई त्यो देखेर कस्तो लाग्यो कि त्यो फर्स्ट टाइम हुन्छ नि त्यो, मलाई त्यति धेरै कि त्यो अब त मैले त त्यस्तो त अहिलेसम्म यस्तो काम गरेर हिँडेको पनि होइन होइन, तर अनि कस्तो के उसलाई देख्ने बित्तिकै सुरुमा म झसङ्ग भयो कि कविता भन्ने, नर्सले कविता भन्ने नाम त ल्याउनु भयो होइन, तर अरू नै होला कि भन्ने सोचेँ मैले चाहिँ।
हजुर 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 ल्याउनु भयो।
ठ्याक्कै अगाडि आउँदा चाहिँ म झसङ्ग भएँ कि, अनि उसको आँखाभरि आँसु बारेर निस्किरहेको रहेछ।
हजुर
अनि मलाई त्यो देखेर कस्तो लाग्यो। अनि भित्र गयौँ, अनि भित्र गइसकेपछि मैले सोधेँ होइन, अनि तिमी किन रुको यताउति भनेर पनि अनि भने कि कस्तो रुन्चे मुख बनाएर भित्र कस्तो डरलाग्दो मान्छेहरू आइरहेको थियो, मलाई त डर लाग्यो। अनि म त रुएर दिदीबाट जाने, आन्टीबाट जाने, अङ्कलबाट जाने भनेर नर्सलाई भनेँ, अनि मलाई निकालिदिनु भयो भनेर भने कि त्यो सुन्दा कस्तो माया लाग्दो थियो कि उसको हुन्छ नि त्यो फेसहरू, बोलीहरू त अब यति छाती नै अब उ गरेको है, त्यो सर्जरी गरेको टाँकाहरू लगाएको त्यो देख्दा कि अब कस्तो चिसो हुने क्या भित्रबाट है, आफूलाई अब अगाडि अर्कै देखेको, अब अपरेसन पछि अर्कै देखेको जस्तो फिल भयो कि।
हो हो, ओपन हार्ट सर्जरी हो नि त। हो
अनि हुन त उसले अब नयाँ जिन्दगी नै पाएको हो होइन, हजुरहरूकै साथले, मायाले, आशीर्वादले गर्दा अहिलेसम्म राम्रै भइरहेको छ है। अनि त्यो देखेर चाहिँ कस्तो भयो, अब भोगाइको कुरामा त त्यस्तै हो होइन, अब उसको लागि भनेरै हामीले लागि परेको हो, दुःख सुख भइहाल्छ, अब कहिलेकाहीँ त्यस्तै हो, दुःख गर्नुपर्छ। अब हामीले सानो दुःख गर्दा कसैको जिन्दगी बन्छ, कसैको होइन ऊ हुन्छ भने हामी किन नगर्नु त होइन, हामीले यत्रो गरिराखेकै छौँ, अब त्यसमा दुःख मन छैन, हामीलाई खुसी चाहिँ छ, प्राउड फिल हामीलाई होइन, आफैमा हामीले यतिको गऱ्यौँ, यतिको गर्न सक्दो रहेछौँ भन्ने अझै हौसला मिलिरहेको छ, हजुरको साथ सपोर्टले त्यति नै हौसला मिलिरहेको छ।
हो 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 हो
अनि अब आउने दिनहरूमा पनि भगवान्ले भन्छ अरे के, त आँट गर म पुरा गर्छु भनेर, त्यसैले हामी आँट गर्दैछौँ।
हो
हजुरहरू चाहिँ हाम्रो भगवान् हो कि, हजुरहरूले पुऱ्याइदिनु होला, हामी चाहिँ आँट गरेर आउने बाटोहरूमा पनि यसरी नै आँट गर्दै हिँड्नेछौँ, हजुरहरूले पुऱ्याइदिनु होला, यति नै भन्न चाहन्छु।
हो
अनि मदन हसरा सर होइन, हजुरलाई भेट्नु पाइनँ, सरी, त्यसकोमा म रेस्ट गर्नु आएको थिएँ, एकछिन आएर जानुभएछ।
हजुर
हजुरलाई नि धेरै धेरै धन्यवाद छ, हृदयदेखि नै सम्झेको छु धेरै नै।
सम्झेको छु।
अब हजुरको रिसोर्टमा हामी बसेनौँ, किनभने अब उहाँबाट आउन जान हामीलाई अलिकति गाह्रो भयो, ललितपुर उहाँ अझै अनि अलिकति टाढो भएर यहीँ बसेको। अब उसको यो हस्पिटलले डिस्चार्ज गरिसकेपछि एक हप्ताको टाइममा हामी चाहिँ हजुरकैमा आएर अनि यताउति कवितालाई घुमाउने हामी सँगै गर्नेछौँ, यति नै भन्छु।
मैले कवितालाई लास्टमा घुमाउने, उसको चाहिँ फलअप एक हप्ता नआउजेलसम्म चाहिँ काठमाडौँमै घुमाउने, नयाँ नयाँ ठाउँ देखाउने भन्दाखेरि मेरो गाडीमा चाहिँ म गाडी दिन्छु, धेरै अब खर्च हुन्छ, घुम्नु होला पनि भन्नुभएको छ है मदन हसरा सरले।
ए त्यसो नि भन्नुभएको छ होइन, उहाँको एकदमै ठुलो मन छ होइन, एकदमै एकदमै क्या धेरै नै मान्छे अलिकति मैयो भन्ने खालको पनि हुनुहुन्न कि, एकदम फ्रेङ्कली हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, हामीसँग त्यस्तो गरेर बोल्नुहुन्न। उहाँसँग बस्यो भने हामी हाँसेको हाँसै हुन्छौँ कि, त्यस्तो रमाइलो मान्छे हुनुहुन्छ, साह्रै रमाइलो, बुझकी होइन, मनकारी, सबै कुराले भरिपूर्ण छ क्या उहाँमा।
र धेरै धेरै धन्यवाद दिपिका भुजेल बहिनीलाई र हाम्रो मदन हसरा, मदन लिम्बू सरलाई पनि। आजसम्म काठमाडौँको यो अस्तव्यस्त सहर बालेन शाहको सहरमा हामी बाँसबारी गङ्गालाल हस्पिटलमा छौँ, जहाँ मुटु रोगको उपचार हुन्छ। हामीले कविता बहिनीको एउटा फल ड्यामेज भएर यहाँ नजिक चाहिँ उपचार गरिरहेछौँ र यति हुन्छ कि आजसम्म मैले यस्तो हेरेँ कि मैले यसरी म यति दिनरात यसरी खटेर हेर्दाखेरि मैले हेरेँ कविताको आफन्तहरू के कोही पनि आएन यहाँ, कोही पनि आएन भन्दाखेरि उसको बाजे त जुन मामली बाजे छ, मामली बाजे आउनुभयो। अब आमाहरू हजुरआमाहरू छ बिचरा, उहाँदेखि आउन सक्नु भएन, उहाँहरूले सक्दो प्रयास गरिरहने भयो। तर कविताको जुन घरपट्टिको छ नि न उहाँको बुवा सम्पर्क भयो, न काका काकी सम्पर्क भयो। अनि कविताको फुपू
होइन, यस्तो पनि हो क्या श्याम दाइ, अब ऊ त्यस्तो पहिला त्यस्तो स्टेजमा हुँदा त छोडेर गयो उसको बाउले होइन, अनि अहिले हामीले त्यो गर्दा उनीहरू कुन मुखले आउँछ त्यो पनि त हो नि त होइन।
हो त्यो त्यही त लाज भयो होला, भिडियो पनि हाम्रो हेऱ्यो होला।
हामीले गरिसकेपछि कसरी आउँछ त, लाज पनि हो, एउटा शरमको कुरा हो त्यो पनि।
तर एउटा कुरा के हो भने कविताको फुपू चाहिँ यही काठमाडौँ भ्यालीमै बस्नुहुन्छ अरे, अब नाम चाहिँ के हो, यही काठमाडौँ भ्यालीमा। एक दिन आफ्नो रगतको डल्लाको चाहिँ त्यत्रो ठुलो अपरेसन हुँदैछ, आउनु भएन कि, यति निर्धायक पनि हुनुहुँदो रहेछ। र ठिकै छ, नआउनुहोस्, केही फरक परेन, छैन।
हामीलाई सानो चित्त छैन, कविताको लागि पनि त्यो छैन, उसको लागि हामी नै होइन भयौँ सबै थोक, हामी उसको लागि अगाडि छँदैछौँ, उसलाई अरू चाहिएन कि।
हजुर, हो। र अघि हाम्रो दिपिका बहिनी सहकर्मी दिपिका बहिनीले भने जस्तै हामीलाई हजुरहरूले हौसला दिनुभएको छ, आँट दिनुभएको छ। हामीले हजुरहरूले चाहिँ होइन हामीलाई साथ सपोर्ट दिनुभएको छ। हजुरहरूको माया पाएर हामीलाई अझै चाहिँ यस्तो होइन काम गर्न पनि हौसला आएको छ के, यति छाती खुलेर हौसला आएको छ काम गर्नलाई। जस्तै हामी एउटा कुरा धेरै जस्तो चाहिँ लास्टै स्थितिको मान्छेहरूको चाहिँ भिडियो उठाउने हो, किनभने यो नेपाल सरकारले यस्तो गर्न सक्दैन कि कहाँ के हुन्छ कसो हुन्छ यो सक्दैन। जस्तै अलिकति सामाजिक सञ्जालमा पनि जोडिने, स्वार्थ बिना जोडिने मान्छेहरूले चाहिँ तपाईँको जहाँ छ त्यो त्यस्तो मान्छेहरूको उद्धार गरिरहेको हुन्छ। र हामी पनि बहिनी, म र हाम्रो तिनजुरे टिम अल चाहिँ हामी यस्तै दुःख पाएका पीडित भएका मान्छेहरूकै चाहिँ सकेसम्मको उद्धार गरिदिउँ भनेर उद्धार गर्ने हामी लागिरहेछौँ। र स्वदेश विदेशबाट चाहिँ सहयोगी मन हुने सबैजनाले होइन तपाईँहरूकै साथ सपोर्ट सल्लाहले चाहिँ हामीले धेरै चाहिँ पीडितहरूको चाहिँ उद्धार गर्न सकेछौँ। र हजुरहरूलाई हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। र हजुरहरूको यो साथ सपोर्टले गर्दाखेरि हामीलाई पनि काम गर्ने मौका जोस जाँगर चलेको छ र चलिरहोस् भन्न पनि चाहन्छु होइन। राम्रोसँगले चाहिँ होइन हजुरहरूको पनि सुस्वास्थ्यको कामना गर्छु। र आज हामीले एकदमै खुसीको कुरा चाहिँ त्यही हो होइन, निरन्तर हामीले अब अपडेटहरू त दिइ नै राख्छौँ हजुरहरूलाई, तर आज चाहिँ धेरै खुसी लागेको कुरा चाहिँ कवितासँग भेटेर सबै कुरा गर्न पाइयो, कुराकानी गर्न पाइयो र कवितालाई चाहिँ धेरै कुरा खुवाउन पाइयो। र उसको 6 दिनपछि 114 घन्टापछि आइसियुबाट चाहिँ तल आइसकेपछि हामी यति खुसी भयौँ, उसको सबै कुरा भयौँ। आज पनि धेरै खर्च भएर हामीले आइसियुको पैसादेखि लिएर हरेक कुरा त्यो के के ब्लड स्लड के टेस्ट यति बुक यति भएको छ त्यो पैसा तिरेको होइन, त्यो हुँदा पनि त्यो पैसा तिरेको महसुस भएन कि आज चाहिँ हामीलाई एकदमै यस्तो खुसीको फिल भयो होइन, त्यो छ। र अन्तिममा कविताको अझै पनि होइन सहयोगहरू चाहिँ एकदमै कमै उठिरहेको छ होइन, र उसको वास्तविक चाहिँ झन्डै उपचारै गर्नै पुग्दैन होइन। र अझै हामीले सोचेको छौँ उसको घर बनाइदिनेदेखि दुनियाँ धेरै कुराहरू छ बाँकी छ, उसको स्वास्थ्य शिक्षाहरू धेरै कुराहरू बाँकी छ। र कविता बचाउँ अभियानसँगै कविताको घरहरू उसको अलिकति थोरै तपाईँहरूको सानो सानो सहयोगले उसको लाइफ अलिकति बनाइदिउँ थोरै भन्ने कुरा छ। त्यो भएको हिसाबले सहयोगी मनहरूले सहयोग गरिदिनु होला र सहयोग नगर्दा पनि हाम्रो भिडियो लाइक कमेन्ट मनमा लागेको कुराहरू तपाईँहरूले जिज्ञासाहरू कमेन्ट बक्समा लेखिदिनु होला, तिता मिठाहरू जे छ लेखिदिनु होला। त्यसपछिबाट हाम्रो भिडियोलाई चाहिँ हजुरहरूले एक सेयर गरेर क्या, बाँकी केही गर्नु परेन नि त, एक सेयर गरेर चाहिँ सहयोगी मनसम्म उहाँलाई सहयोग गर्न इच्छा छ तर त्यस्तो खालको जुन व्यक्तिहरू पाइराख्नु भएको हुँदैन नि, त्योसम्म उहाँहरूसम्म चाहिँ पुर्याइदिन अलिकति हेल्प पनि गरिदिनु होला सेयर माध्यमबाट भन्न चाहन्छु। र अरू अपडेट हामी यत्तिकै दिँदै चाहिँ अहिले हामी अलिकति धेरै बिजी नै पनि छौँ होइन, अब यता जा उता जा कुद हुन्छ होइन। त्यो भएको हिसाबले बाँकी अपडेट फेरि दिने बाचाका साथ हजुरहरू माझबाट हामी म श्यामबहादुर भुजेल र दिपिका बहिनी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानुङ।